हामी नेपाली भएर धेरै ठुला सपनाहरू त देख्छौँ, तर हामी कति पछाडि छौँ भन्ने कुरा हामीलाई के थाहा। हामीले धेरै कुरा सुधार्नु छ। कहिले हामी पानी जहाज, कहिले रेलमार्ग त कहिले हावाबाट बिजुली बत्ती अनि करोडौँको गाडी चढेको सपना। त्यस्तै कृषिमा आधुनिकता, त्यो पनि हाइफाई टेक्नोलोजी, जसले खेत आफै जोतोस्, बाली पनि आफै लगाओस् अनि थन्क्याओस् पनि। यस्ता धेरै सपनाहरू बोकेर हिँड्छौँ हामी। यो कुरा बुझ्नु छ कि हामीलाई पहिला हाम्रो आफ्नो सामाजिक सभ्यता र विकासको खाँचो छ। एकअर्कामा आत्मविश्वास बढाउनु छ। साँच्चै भन्ने हो भने हामी नेपालीको बानी अरूलाई कुल्चिएर आफूमाथि उक्लिने खालको हुन्छ। हो, यस्तो प्रवृत्तिको अन्त्य गर्नु पर्यो नि पहिला, त्यसपछि त स्वत अरू विकास भएर जान्छ। जसले नेपाललाई नजिकबाट निहालेर हेर्छ उसले मात्रै थाहा पाउँछ नेपालको वास्तविकता। अझै पनि धेरै नेपालीको घरमा एउटा टोयलेटसम्म नबनेको स्थिति छ। धेरै नेपालीको बच्चाहरूले 3 घन्टाको बाटो, त्यो पनि बीचमा तुइन पार गर्दै स्कुल पढ्न जानुपर्छ। अनि उता सहरी राजमार्गमा हेऱ्यौँ, उस्तै जथाभावी बाटो काट्नेहरूको भिड अनि साँघुरो बाटो, त्यसमा पनि गाडीको चाप अनि ड्राइभरको लापरवाहीले कैयौँको ज्यान गएको खबर हामीले समाचारबाट बारम्बार सुनिरहेका हुन्छौँ। उता हाम्रो देशको राजधानी काठमाडौँको कुरा गरौँ, अझै पनि नाक थुनेर हिँड्नुपर्ने स्थिति, जताततै फोहोरको थुप्रो अनि बाटोमा खाल्डै खाल्डा, त्यो पनि धुलोले ढाकेको काठमाडौँ सहर अनि बर्खामा जमेको अनेकौँ खाल्डाहरू। हो, यस्तै कुराको सुधार गर्नु पर्यो नि हामीले पहिला, अनि मात्र हामीले चाहे जस्तो नेपालको परिकल्पना गर्न सक्दछौँ। यत्तिकैमा एउटा प्रसङ्ग जोड्न चाहे। बिर्तामोडको बस पार्कमा एकजना बुवा गाडी चढ्न खोज्नुहुन्छ। गाडीवालाले सोध्छ, पहिला भन्नुहोस् तपाईँ कहाँ जाने? बुबाले भन्नुहुन्छ दमक जाने। उसले भन्छ, पहिला विराटनगर र इटरीको मान्छे भरेपछि तपाईँलाई चढाउँला। गाडी भरिन्छ, बुबाले चढ्न पाउनु भएन। बल्ल बल्ल बुवा अर्को गाडीमा चढ्नुभयो, तर उहाँलाई बस्ने सिट भएन। ज्येष्ठ नागरिकको सिट भएर के गर्नु? त्यसमा एउटा लक्का जवान बसेको थियो। न ऊ उठ्छ न गाडीवालाले उठाएर बुवालाई बसाउँछ। बरु पछाडि बस्ने एकजना युवाले बुबालाई बोलाएर आफ्नो सिटमा बसाउँछन्। हेर्नुहोस्, यस्तो छ हाम्रो सभ्यता। सभ्यताको कुरा गर्दा एउटा ठट्यौली कुरा जोड्न मन लाग्यो मलाई। हेर्नुहोस्, हामी नेपालीको पारा, चटपटेवालासँग 10 रुपियाँको चटपटे बनाउन लगाएर ट्वाकबाट एक मुठी बदामको दाना नझिकी चित्तै बुझ्दैन। अनि होटलमा खाना खाइसकेपछि एक मुठी सुप नमुठ्याई चित्तै बुझ्दैन। आफूले खाएको केरा र सुन्तलाको बोक्रा बाटोमा नफाली चित्तै बुझ्दैन। सित्तैमा चिया किनेर खुवाइदिने मान्छे भेट्टायो भने अरू आफ्ना दुई चारजना साथीलाई समेत बोलाएर नखुवाई चित्तै बुझ्दैन। यस्तो पाराले हामीले सभ्यता र विकासको कुरा गर्न पटक्कै सुहाउँदैन। पहिला आफैबाट विकास र सभ्यताको पाठ सिक्नु पर्यो नि।